नेपालको संविधान 2072 ले घोषणा गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल कार्यान्वयनको महत्वपूर्ण खुड्किलोको रूपमा नेपाल सरकारले 2073 फागुन 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संघीय संरचना अनुसारका 744 स्थानीय तहको घोषणा गर्यो। सोही अनुसार 5 नम्बर प्रदेश अन्तर्गत पर्ने प्युठान जिल्लाका 9 स्थानीय तहमध्येको एक गाउँपालिका हो गौमुखि गाउपालिका। यस गाउँपालिकाको नाम झिमरुक नदीको उद्गम स्थल तथा धार्मिक क्षेत्र गौमुखीको नामबाट राखिएको हो। प्युठान जिल्लाको सदरमुकामदेखि उत्तर पूर्वमा पर्ने यो गाउँपालिकाको केन्द्रसम्म आइपुग्न करिब 35 किलोमिटरको सडक यात्रा गर्नुपर्दछ। साबिकका 6वटा गाउँ विकास समितिहरू अर्खा, रजबारा, खुङ्ग, पूजा, नारीकोट र लिवाङ गाविसहरूलाई समेटी बनाइएको यो गाउँपालिकामा हाल 7वटा वडाहरू रहेका छन्। साबिकको अलि ठूलो मानिने अर्खा गाविसलाई 2 वडामा विभाजन गरिएको छ, जहाँ 1 र 2 वडा रहेका छन् भने साबिकको लिवाङ गाविसमा पर्ने 7, 8 र 9 वडाहरू झिमरुक गाउँपालिकामा गाभिएको छ। जुन क्षेत्रका पर्यटकीय र धार्मिक हिसाबले महत्वपूर्ण मानिने दिहाल्ना चौर र इक्नाथान हाल झिमरुक गाउँपालिकामा गाभिएको छ। 139.04 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस गाउँपालिकामा राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार सबैभन्दा बढी मगर जाति 8404 जना अर्थात् 33.06%, दोस्रोमा कामी, दमाई र सार्की 5884 जना अर्थात् 23.15% र तेस्रोमा छेत्री 4983 अर्थात् 19.60% रहेको छ। पूर्वमा गुल्मी जिल्ला, पश्चिममा झिमरुक गाउँपालिका, उत्तरमा नौबहिनी गाउँपालिका र बागलुङ जिल्ला, त्यस्तै दक्षिणमा गुल्मी र झिमरुक गाउँपालिकामा पर्ने यस गाउँपालिकाको केन्द्र वडा नम्बर 4 पूजामा भए पनि हाल भौतिक पूर्वाधारको अभावमा वडा नम्बर 5 स्थित ठुलाबेसीमा रहेको छ। यहाँ मगर, छेत्री, ब्राह्मण, ठकुरी, कामी, दमाई, गन्धर्व, सार्की लगायतका जात जातिहरूको बसोबास रहेको छ। झिमरुक नदीको उद्गम स्थलको रूपमा रहेको यो गाउँपालिकामा अर्खाको 22 मूलधारा, रजवाराको रानीवन दह, झाँक्री ढुङ्गा, पूजाको तामाखानी, खुङ्गको गुफा, देउराली मन्दिर, रूपाचौर र नारीकोटको थुम आदि धार्मिक तथा पर्यटकीय विकासका सम्भावना रहेका क्षेत्रहरू हुन्। त्यस्तै अर्खाको लाटा नाच, सोरठी नाच, रजवाराको सराय नाच, खुङ्गको सोरठी तथा परम्परागत भजन र भूमि पूजा, पूजाको दिवाली, नारीकोटमा हुने दिवालीहरू, लिवाङको जेठासी पूर्णिमा र गौमुखीको माघे संक्रान्तिको मेला यहाँका चर्चित मेलाहरू हुन्। धार्मिक तथा प्राकृतिक रूपमा सुन्दर गौमुखी गाउँपालिका धेरै सम्भावना बोकेर अवसरको पर्खाइमा रहेको छ। दक्ष कर्मचारीको अभावमा काम गर्न असहज भए पनि पहिले पहिलेको भन्दा जनताले छिटो छरितो काम भएको महसुस गराउनेमा कर्मचारीहरू पनि प्रतिबद्ध देखिन्छन्। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले सम्पन्न गौमुखी गाउँपालिका प्युठान जिल्लाको उत्तर पूर्व तथा गुल्मी र बागलुङ जिल्लाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित छ। गाउँपालिकामा रहेका विभिन्न पर्यटकीय आकर्षणहरूलाई यसरी उल्लेख गरिएको छ। गौमुखी। गौमुखी गाउँपालिकाको पर्यटकीय स्थलहरूमध्ये गौमुखी पनि एक महत्त्वपूर्ण स्थल हो। झिमरुक नदीको उद्गम स्थल समेत रहेको यस स्थानमा एउटा गुफा रहेको छ। गाईको मुख जस्तो भू आकृतिबाट प्राकृतिक रूपमा अनवरत पानी निस्केर नदीको रूप लिने गर्दछ। गाईको मुख जस्तो भू आकृतिबाट पानी निस्कने भएकाले पनि यसलाई गौमुखी भन्ने गरिएको जनश्रुति छ। गाउँपालिकाको नाम नै यही गौमुखीको नामाकरण गरिएकाले यसको विकास गर्नको लागि विशेष ध्यान दिएको छ। त्यसो त पहिले जस्तो सदरमुकाममा बसेर काम गर्न पाइन्छ भन्ने सोच भएका कर्मचारीहरू पनि स्थानीय स्तरमा नै बसेर काम गरिरहेका छन् भने निर्वाचित भएर आउँदा जनप्रतिनिधिहरूले गरेका प्रतिबद्धताहरूलाई सफल बनाउन सहयोग गरिरहेका छन्। लक्ष्मीको प्रतीक मानिने गाईको आदर सम्मान गर्ने हिन्दू परम्परा रहेकाले यस स्थानलाई पवित्र धार्मिक एवं सांस्कृतिक थलोको रूपमा मान्ने गरिन्छ। ढुङ्गे युगमा प्राकृतिक गुफाहरू आदिम मानवहरू बस्ने महत्त्वपूर्ण स्थलहरू थिए। यसलाई मानिसहरूले गाईको मुख जस्तो पत्थरबाट पानी आउने भएकाले गौमुखी नामाकरण गरिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। वैशाख शुक्ल पूर्णिमा र माघे संक्रान्तिमा बढी भक्तजनहरूको घुइँचो हुने यस क्षेत्रमा दुधको धारा, पशुपक्षीको दाम्लो र सन्तानको प्रगति, ऐश्वर्य वृद्धि आदि मनोकामना पूरा गर्न परेवा चढाउने गरिन्छ। तर यहाँ बलि दिने प्रचलन भने छैन। यहाँ विशेषतः प्रत्येक वर्ष माघे संक्रान्तिमा मेला लाग्नुको साथै अन्य समयमा पनि छिमेकी जिल्ला लगायत अन्य स्थानहरूबाट पर्यटकहरू आउने गर्दछन्। अर्खा ब्राहदह सामुद्रिक सतहदेखि करिब 2200 मिटर उचाइमा रहेको अर्को पवित्र स्थल हो ब्राहदह। यहाँ कहिले नसुक्ने ताल दह रहेको छ भने त्यही नजिकै रहेको ब्राह थानमा 2 वर्षमा एकपटक पूजा गर्ने परम्परा रहेको छ। गोठ प्रथा। त्यस्तै यो गाउँपालिकाको केही वडाहरूमा अन्य गाउँपालिकामा भन्दा फरक संस्कार देखिन्छ। यहाँको 1 र 2 वडाका केही बासिन्दाहरू झण्डै 6 महिना गोठ र 6 महिना घरमा बस्ने गर्दछन्। विशेष गरी गाई, भैँसी, भेडा, बाख्रा पालन गर्ने यहाँका मानिसहरू वस्तुभाउलाई घाँस खुवाउनको लागि नै जंगल नजिक गोठ बनाएर बस्ने परम्परा छ। झाँक्री ढुङ्गा। यस गाउँपालिकाको वडा नम्बर 3 रजवारामा अवस्थित झाँक्री ढुङ्गा एक पर्यटकीय स्थल हो, जहाँ प्रत्येक हप्ता मंगलबार र शनिबार दर्जनौं बोका पाठाहरूको बलि दिने गरिन्छ। झाँक्री ढुङ्गा रहेको स्थानमा एउटा ठूलो ढुङ्गा बीचबाट चिरिएको र त्यसै स्थानमा देउताको थान भएकाले यहाँ बलि चढाउँदा मनले मागेको पुग्ने विश्वास मानिसहरूमा रहेको पाइन्छ। बलि चढाई मनले मागेको पुग्ने विश्वासको साथ छिमेकी जिल्लाहरू बागलुङ, गुल्मी, रोल्पा र अन्य जिल्लाहरूबाट समेत भक्तजनहरू धार्मिक आस्थाका साथ यहाँ आउने गर्दछन्। तामाखानी। प्राकृतिक रूपमा सम्पन्न यस गाउँपालिकामा एक तामाखानी समेत रहेको छ। यस खानीलाई उत्खनन गरी प्राकृतिक रूपमा रहेको तामाको प्रयोग गर्न सके यस स्थानको मात्र नभई देशकै समृद्धिमा समेत टेवा पुग्न सक्छ।
यस पूर्व स्थानीयवासीहरूले तामा निकाली घरेलु स्तरमा विभिन्न सामग्रीहरू बनाउने काम गर्थे। अप्ठ्यारो भिरमा रहेको खानीबाट धेरै दुर्घटना हुन सक्ने र खानीभित्र पनि विभिन्न खतरा हुन थालेपछि हाल नेपाल सरकारबाट यो कार्य बन्द गरिएको छ। खुङ गुफा। यस गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित खुङ गुफा अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यस गुफामा प्रत्येक वर्ष फागु पूर्णिमामा विशेष मेला लाग्ने गर्दछ। यस मेलामा होली खेल्न छिमेकी जिल्ला गुल्मी र प्युठानका अधिकांश ठाउँबाट सर्वसाधारणहरू आउने हुँदा गुफा परिसर वरपर हर्षोल्लासको साथ एक आपसमा होली खेल्ने प्रचलन रहिआएको छ। त्यस्तै खुङ्गमा रहेको सिद्ध देउराली देवताको पूजा पनि महत्त्वपूर्ण चाडको रूपमा लिइन्छ। खुङ्गमा ठूला ठूला सार्वजनिक चौरहरू भएकाले विभिन्न सामाजिक महत्त्वका विकासहरू गर्न सकिने सम्भावना पनि प्रबल देखिन्छ। त्यस्तै खुङ्गको अर्को महत्त्वपूर्ण पर्व भनेको भूमे पूजा पनि हो। यस पूजामा गाउँभरिको मानिसहरूले भाले चढाउने चलन छ। त्यस्तै यस गाउँको ठूलो चाड भनेको बाहुनहरूको दिवाली पनि हो। पूजा र खुङ्गका बाहुनहरू दाजुभाइ भएकाले पनि यो कुल पूजाको ढाँचा एउटै देखिन्छ। 22 मूल झरना। यसरी प्राकृतिक एवं सांस्कृतिक सम्पदाले परिपूर्ण गौमुखीलाई पर्यटकीय स्थलको रूपमा विकास गरी यहाँका बासिन्दाहरूको आय आर्जन वृद्धि गर्न सकिन्छ। यस गौमुखी गाउँपालिका वडा नम्बर 1 मा नै रहेको 22 मूल झरना पनि यहाँको अर्को महत्त्वपूर्ण गहना हो। यो झरनाको दृश्यले मन नलोभिने कोही हुँदैन। झण्डै 150 मिटर अग्लो झरना निकै सुन्दर र मनमोहक देखिन्छ। यो स्थानलाई पनि संरक्षण गर्दै प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य बन्न सक्ने पक्का छ। रजवारा सराया नाच। नेपालीहरूको एक प्रमुख चाड बडा दशैंको अवसरमा नाचिने सराया नाच गौमुखी गाउँपालिका तथा यस क्षेत्रको एक महत्त्वपूर्ण मौलिक संस्कृतिको रूपमा रहेको छ। विशेषतः दशैंमा खेलिने यो नाच राम र रावणको युद्धलाई स्मरण गर्दै नाटकीय रूपमा प्रस्तुत गरिन्छ। यो नाच एकादशीदेखि पूर्णिमासम्म नाचिन्छ। यो एक खेल जस्तो मनोरञ्जनात्मक हुन्छ। नाचमा मन्दिरमा चढाएका खुकुरी, तरवार र खुँडा नचाई एक आपसमा जोडिएर नाच्ने गरिन्छ। अर्खाको लाटो नाच। लाटो नाच गौमुखी गाउँपालिकामा नाचिने एक सांस्कृतिक नाच हो। प्रत्येक वर्ष श्रावण 2 गते साउने संक्रान्तिको अर्को दिन एक वर्ष बिराएर यो नाच नाचिन्छ। यो नाच प्युठान जिल्लामा हुने विशेष कार्यक्रमहरूमा पनि प्रस्तुत गर्ने गरिन्छ। यो नाचमा माटोबाट बनाइएका अश्लील चित्रहरू बनाई प्रदर्शन गर्ने प्रचलन छ। तर गाउँपालिकामा यो प्रचलन बिस्तारै हराउँदै गइरहेको छ। यसलाई सम्वर्धन गर्नु, जगेर्ना गर्नु हामी सबैको दायित्व हो। यसरी सम्पूर्ण किसिमले यस गाउँपालिकालाई विकास गर्न सके प्युठान जिल्लामा मात्र होइन, नेपालकै नमुना गाउँपालिकाको रूपमा गौमुखी गाउँपालिका भनेर चिनिनेछ।